नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विषयमा श्रृङ्खलामा मैले बुध गुरु शुक्र, बुध गुरु शनिको फलको बारेमा, बुध शुक्र शनिको फलको बारेमा र गुरु शुक्र विशेष गरेर यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासा राख्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोमा सुरुवात गर्न चाहन्छु। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा हामीले विशेष गरेर जन्मकालको समयमा एउटै राशिमा बुध गुरु शुक्रको योगफल छ भने यस्तो व्यक्ति सुन्दर शरीरवाला, शत्रुहीनवाला, राजा र राजा हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, भाग्यवान र धनवान, यशस्वी र सत्यवक्ता हुने गर्दछ। यदि जन्मकुण्डलीमा बुध गुरु शनिको योगफल छ भने जन्मकुण्डलीमा यस्तो व्यक्ति चाहिँ विशेष गरेर गुरु एउटै राशिमा छन् भने र धन ऐश्वर्यको मालिक हुन्छ, पण्डित हुन्छ। गुरु बुध शनि एउटै राशिमा छन् भने हैन, र यस्तो व्यक्ति पण्डित पनि हुन्छ, ज्योतिष हुन्छ अनि बहुत सुख भोग गर्ने खाले, धेरै सुख भोग गर्ने खाले हुन्छ र आफ्नो स्त्रीबाट प्रेम गर्ने खाले र धैर्ययुक्त र भाग्यवान हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा बुध शुक्र शनिको योगफल छ भनेदेखि कुनै पनि राशिमा त्यस्तो बसेको छ भने जन्मकाल समयमा यो छ भने त्यो व्यक्ति वाचलवाला, एक साथमा वाचलवाला, तीव्र अनि मिथ्यवादी, प्रस्त्रीगामी र कलाकार र स्वदेशमा प्रिय हुन्छ यस्तो व्यक्ति भनेर बताइएको छ। अब यसै गरी कुनै पनि व्यक्तिको कुण्डलीमा गुरु शुक्र शनि एउटै राशिमा गएर बसेका छन् भने जन्मकालमा यदि गुरु शुक्र शनिको योगफल छ भने निज कुलो उत्पन्न व्यक्ति हुन्छ र धन यशस्वी राजा र सुशील पनि हुन्छ यस्तो व्यक्ति भनेर बताइएको छ। अनि जन्मकालको समयमा हैन माता पिताको सुखको विचार गर्दाखेरि हैन, अब ती कुराहरूको बारेमा मैले तपाईँलाई जन्म समयको समयमा हामीले पाप ग्रहबाट युक्त जातक व्यक्ति माता सुखबाट हीन हुन्छ र सूर्य पापयुक्त ग्रहसँग छ भनेदेखि पितृ सुखमा चाहिँ हीन हुन्छ हैन, बुवा आमाको सुख चाहिँ भोग गर्न सक्दैन। दुईटै शुभ ग्रह युक्त भए माता पिताको सुख उसले चाहिँ एकदमै प्राप्त गर्दछ र मिश्रित आर्थिक शुभ शुभ दुईटै ग्रहको ग्रहयुक्त मिश्रित फलको प्राप्ति गर्दछ भनेर साथमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। तपाईँलाई भिडियो कस्तो लाग्यो अन्तसम्म हेरेर प्रतिक्रिया दिनुभएकोमा म धेरै धेरै धन्यवाद यहाँहरूका लागि। राधे राधे, ओम नमः शिवाय।